इन्डियन प्रिमियर लिग आइपिएल मे 17 अर्थात् आगामी जेठ 3 गते शनिबारबाट पुनः सुरु हुने भएको छ। Board of Control for Cricket in India बीसीसीआईले सोमबार राति आगामी शनिबारबाट प्रतियोगिता सुरु गर्ने जानकारी दिएको हो। यो सँगै प्रतियोगिता जुन 3 मा समाप्त हुने भएको छ। भारत पाकिस्तान सीमामा तनावका कारण मे 9 मा एक हप्ताको लागि स्थगित गरिएको प्रतियोगिताको बाँकी खेल अब 6वटा स्थानमा खेलाइनेछ। यी खेल बेंगलुरु, जयपुर, दिल्ली, लखनऊ, मुम्बई र अहमदाबादमा हुनेछ। दुई आइतबार हुने दुई डबल हेडर सहित कुल 17 खेल खेलाइनेछ। प्लेअफ खेलका लागि स्थान घोषणा गरिएको छैन, तर मे 29 मा क्वालिफायर 1, मे 30 मा एलिमिनेटर, जुन 1 मा क्वालिफायर 2 र जुन 3 मा फाइनल हुने तय छ। संशोधित तालिकामा कुल 17 खेल खेलाइनेछ, जसमा 13 लिग खेल र 4 प्लेअफ खेल हुनेछन्। यसको अर्थ मे 8 मा पहिलो इनिङ्सको समयमा रद्द भएको पन्जाब किङ्स विरुद्धको दिल्ली क्यापिटल्सको खेल अब मे 24 मा जयपुरमा हुने भएको छ।